दर्शकवृन्द नमस्कार, हामी धौलागिरी संवादमा जुटेका छौँ। दर्शकवृन्द, अहिले यो पछाडिको समय अलि अप्ठ्यारो समय छ। झन्डै बागलुङमा यति बेला 15 दिनको लागि लकडाउन सुरु भएको छ। अलि कडासँगको लकडाउन छ। झन्डै मृत्यु हुनेको सङ्ख्या पनि बढ्दो छ। हुन त केही दिनदेखि पहिला अलिक घटेको हो कि जस्तो पनि देखिएको छ। समग्रमा जिल्लाको अवस्था कस्तो छ, विशेष गरेर सङ्क्रमितहरू जुन एक्टिभ केसहरू कति छन्, विभिन्न ठाउँमा स्वास्थ्य कर्मीहरूले के के गरेका छन्, यो बागलुङमा क्षमता कतिको छ, कति जतिले हामीले राख्न सक्छौँ, बाहिर कता कता अक्सिजनको पनि समस्या छ बागलुङमा भन्ने सुन्नमा आएको छ, कस्तो छ अवस्था, हामी यो बुझ्नको लागि आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरुङलाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। Welcome Surajji.
हस्, धन्यवाद, नमस्कार।
ल, ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस् है भन्दा भन्दै है सङ्ख्या अलि वात्तै बढ्यो। आजको मितिसम्म कस्तो छ अवस्था ठ्याक्क बागलुङमा?
आजको मितिमा चाहिँ 730 जना सक्रिय सङ्क्रमित चाहिँ अझै पनि हुनुहुन्छ।
हजुर,
हाम्रो कोरोनाको महामारी सुरु भएदेखि अहिलेसम्म चाहिँ 2186 जना चाहिँ पोजिटिभ पत्ता लागिसकेको अवस्था छ र त्यो सँगसँगै 1382 जना चाहिँ निको भएर घर फर्किनु भएको छ भने 24 जनाको चाहिँ मृत्यु पनि भएको छ। र यसमा चाहिँ रोचक कुरा के छ भन्दाखेरि यो वैशाख महिनाभरि नै हाम्रो 991 जति चाहिँ नयाँ सङ्क्रमित बिरामीहरू चाहिँ फेला परे। जुन एक वर्षमा हाम्रो त्यति सङ्ख्या थिएन, त्यो सङ्ख्या चाहिँ वैशाख मात्रै मा चाहिँ त्यो चाहिँ पत्ता लागेको स्थिति छ।
भनेपछि बढ्दो हिसाबले वैशाखमा दिन प्रतिदिन बढेको छ। अहिले पछाडि केही दिन अलिक कम भएको जस्तो देखियो।
वैशाखमा सुरु हुँदाखेरि नै ठ्याक्कै यो बढ्न चाहिँ थालेको हो र पछिल्लो हप्तामा चाहिँ अब यो लकडाउनले गर्दाखेरि चाहिँ केही चाहिँ कम भएको छ।
हजुर,
तर पनि यो भोजभतेरमा जाने, बिहा जानेले गर्दाखेरि चाहिँ थुप्रै व्यक्तिहरू चाहिँ प्रभावित भएका थिए र उनीहरूमा चाहिँ लक्षणहरू देखिँदाखेरि नै अब यो क्रमैसँग बढिरहेको अवस्था थियो भने अहिले चाहिँ यो बन्दाबन्दीको अवस्थाले चाहिँ अलिक घट्दो क्रम चाहिँ रहेको छ।
बन्दाबन्दीले केही फरक देखियो अहिले हेर्दा भनौँ न, जुन सङ्ख्यामा केही फरक चाहिँ देखियो बन्दाबन्दीले गर्दा।
अहिले चाहिँ परीक्षण पनि अब विशेष गरी बागलुङ नगरपालिकामा पनि विशेष गरी धेरै नै भइरहेको अवस्था छ, तर पश्चिम भेगतिर चाहिँ अझै हामीले सोचे जस्तो चाहिँ धेरै परीक्षण हुन सकेको छैन।
हजुर हजुर,
त्यो हिसाबले पनि यहाँ मात्र चेक गर्दाखेरि चाहिँ कम भएको चाहिँ भन्न सकिन्छ।
कस्तो छ जस्तै विशेष गरेर अहिले देखिँदा बागलुङ नगरपालिका अलिक बढी देखियो, अहिले पछाडिको समय त गलकोट पनि देखियो र सँगसँगै बडीघाटमा अलिक बढी देखियो। अन्य स्थानीय तहहरूमा अवस्था कस्तो छ?
हजुर, हजुरले भन्नुभयो जस्तै अब बागलुङ नगरपालिकामा चाहिँ 400 भन्दा बढी छ भने हालसालै चाहिँ काठीखोलामा पनि अब 100 जनाभन्दा बढी सङ्क्रमितहरू चाहिँ पत्ता लागेको छ र अन्य ठाउँमा चाहिँ अब जस्तो ढोरपाटन नगरपालिकाहरूमा चाहिँ त्यहाँ चाहिँ परीक्षण धेरै नहुन सकेकोले त्यहाँ चाहिँ सङ्क्रमितको सङ्ख्या चाहिँ न्यून नै रहेको छ।
त्यहाँ किन बढी परीक्षण हुन नसकेका कारण किन त फेरि त्यो ठाउँमा?
अब
त्यो ठाउँ छ, अब निसी खोला छ, तमान खोला छ, यता बरेङ छ, ती ठाउँहरूमा परीक्षण कम भयो?
तुलनात्मक रूपमा चाहिँ अब पश्चिम भेगतिर चाहिँ अलिक कम नै भएको हो, तर अब त्यो लक्षण पनि नदेखेकोले पनि त्यो चाहिँ भएको हुनसक्छ।
हजुर,
तर अब हालसालै चाहिँ सबै ठाउँमा चाहिँ परीक्षण चाहिँ बढाउने कुराकानी पनि भएको छ। यसले गर्दा चाहिँ आगामी दिनमा अब यो सङ्क्रमण दर बढेसँगै चाहिँ परीक्षण गर्ने पनि अब एकदम धेरै मात्रामा परीक्षण गर्ने लक्ष्य भएको हुनाले अब त्यो परीक्षण गरेकै हिसाबले मात्र पनि सङ्क्रमण दर अथवा सङ्क्रमित पत्ता लाग्ने दर चाहिँ बढ्ने अवस्था चाहिँ हुनसक्छ।
अब विशेष गरेर अहिले सङ्ख्याको हिसाबले अब अलि भनौँ न सबै सुविधाको हिसाबले धौलागिरी अस्पताल छ, त्यो बाहेक स्थानीय तहहरूले के तयारी गरेका छन्? स्थानीय तहहरूमा अब तपाईँका स्वास्थ्यका इकाइहरू पनि छन्, तिनीहरूले के के गरिरहेका छन्?
अहिले यो कोरोनाको सन्दर्भमा चाहिँ एकदम विशिष्ट किसिमकै उपचार चाहिँ आवश्यक रहेको चाहिँ देखिएको छ। अहिले बागलुङ नगरपालिकामा धौलागिरी अस्पतालले अहिले चाहिँ उहाँहरूले 35 बेडसम्म चाहिँ आइसोलेसन कक्ष चाहिँ तयार पार्नु भएको छ र अहिले चाहिँ हाई फ्लो अक्सिजन चाहिने व्यक्तिहरूलाई चाहिँ यता धौलागिरी अस्पतालमा रिफर गर्ने र नचाहिने व्यक्तिहरू चाहिँ विशेष गरी होम आइसोलेसनमै हुनुहुन्छ भने कतिपय चाहिँ पालिकाले नै बनाएको आइसोलेसन सेन्टर अथवा कोभिड अस्पतालमा नै हुनुहुन्छ। उदाहरणको रूपमा चाहिँ ताराखोलामा पनि उहाँहरूले चाहिँ 10-15 बेडको चाहिँ आइसोलेसन कक्ष तयार पार्नुभएको छ, चिकित्सकको सहितको टोली चाहिँ खटिनु भएको छ। त्यसै गरी आइसोलेसन सेन्टर भनेर चाहिँ सबै पालिकाले बनाउनु भएको अवस्था चाहिँ छ, तर चिकित्सक र अन्य स्वास्थ्य चाहिँ पर्याप्त रूपमा पालिकामा चाहिँ रहेको छैन।
अझ ठुलो क्षेत्र, विशेष गरेर ढोरपाटन क्षेत्र पनि त्यहाँ पनि ठुलै अस्पताल छ, विशेष गरेर गलकोटमा पनि क्षेत्र ठुलो छ, ती ठाउँमा डाक्टरहरू पनि छन्, त्यहाँ आइसोलेसन छ कि छैन? त्यहाँका मान्छे यतै ल्याइएको छ कि त्यहीँ राखिएको छ कि?
अहिले चाहिँ प्रायः जसो होम आइसोलेसनमा हुनुहुन्छ र त्यहाँको बिरामीहरू पनि यदि गम्भीर किसिमको हुनुहुन्छ भने मात्रै रिफर गरिएको छ। किनभने अब त धौलागिरी अस्पतालमा पनि खासै बेड धेरै छैन। अहिले आजकै दिनमा मात्र 33 जना अस्पतालमै भर्ना हुनुभएको छ। त्यसो हुनाले केही बिरामीहरू उतै हुनुहुन्छ जसलाई चाहिँ एकदम एकदम विशिष्ट किसिमको उपचार आवश्यक छ, उहाँहरूलाई चाहिँ अस्पतालमा रिफर गर्ने गरिएको छ।
भनेपछि आज 35 बेडमा 33 बेड चाहिँ भरिसकेको छ, दुईवटा मात्रै बेड खाली छ आजको मिति अहिले हामीले कुराकानी गर्दै गर्दा।
हजुर।
अनि सुन्नमा के आएको छ भने बिस्तारै अक्सिजन पनि अलि समस्या हुन थाल्यो भन्ने छ, के हो यो?
अक्सिजन प्लान्ट चाहिँ अब प्रदेश सरकारले बेलैमा चाहिँ अहिले धौलागिरी अस्पतालमा बनाएको हुनाले चाहिँ धन्न अहिले चाहिँ त्योबाट चाहिँ जुन अक्सिजन प्राप्त हुन्छ त्यसले चाहिँ अहिले चाहिँ धानिरहेको छ। तर बिस्तारै चाहिँ अब सङ्क्रमित व्यक्तिहरू पनि बढ्दै जाने र अक्सिजन पनि प्रति व्यक्ति खपत चाहिँ बढ्दै जाने भएको हुनाले त्यो अक्सिजन प्लान्टले पनि नधान्ने स्थिति चाहिँ छ र त्यसको विकल्पको रूपमा चाहिँ अक्सिजन सिलिन्डरहरू नै भरेर चाहिँ त्यसबाट पनि अक्सिजन चाहिँ प्रवाह गरिरहेको छ। र अब अहिले चाहिँ बागलुङ लगायत अन्य जिल्लाहरूमा पनि सङ्क्रमण दर बढेको, अक्सिजनको खपत पनि एकदमै बढेकोले पोखरामा चाहिँ अब 2-3 घन्टा अथवा बढी नै कुर्नुपर्ने अवस्था चाहिँ छ। यसमा चाहिँ अब अझै अक्सिजन सिलिन्डरहरू ल्याइयो भने चाहिँ अथवा अक्सिजन प्लान्टलाई चाहिँ अझै अपग्रेड गर्न सकियो भने चाहिँ केही राहत चाहिँ हुन्छ।
भनेपछि अहिले हाम्रो थेग्ने भनेको 35 बेडलाई नै हो यो अक्सिजनले?
त्यो पनि अब प्रति व्यक्तिलाई कति चाहिन्छ भन्ने चाहिँ भर पर्छ। केही व्यक्तिलाई चाहिँदैन भनेपछि केहीलाई चाहिँ एकदम हाई फ्लो अक्सिजन चाहिने हुन्छ र त्यसको लागि चाहिँ अहिले जेनतेन चाहिँ धानिरहेको अवस्था चाहिँ छ।
अब कतिपय ठाउँमा त बाहिर स्थानीय निकायहरू, स्थानीय तहहरूले आफै पनि अक्सिजन गरेका केही सिलिन्डरहरू राखेका सामान्य त्यहाँबाट पनि यता ल्याउने गरेको छ। बागलुङमा के छ? तपाईँको अन्य ठाउँमा भएका जस्तै हजुरले जोड्नुभयो ताराखोला, यी ठाउँहरूमा जुन छन् नि स्थानीय तह, नगरपालिका, गाउँपालिका, तिनीहरूले सिलिन्डर खरिदेको अवस्था छैन अहिले?
उहाँहरूले पनि अक्सिजन सिलिन्डरको व्यवस्था चाहिँ गर्नुभएको छ। अब तर एउटा अक्सिजन सिलिन्डरले यदि त्यो व्यक्तिलाई चाहिँ एकदम धेरै नै चाहिन्छ भने चाहिँ एउटा सिलिन्डरले मात्र पुग्दैन। त्यसो हुनाले अब उहाँहरूले केही समयसम्म चाहिँ अब त्यतिले नै काम चल्छ भन्ने चाहिँ हुन्छ। तर विशेष अहिलेको अवस्थामा चाहिँ एकदम हाई फ्लो अक्सिजन चाहिने बिरामीहरू नै बढी भएको हुनाले त्यो चाहिँ पालिकामा सम्भव चाहिँ छैन।
अहिले जुन हामीले कुराकानी गर्दै हजुरले भन्नुभयो एक्टिभ केस जुन छ त्यसमा ल मलाई अलि अप्ठ्यारो भयो भनेर आउने हो कि जस्तै कन्ट्याक्ट ट्रेसिङ पनि गरिरहेको छ, के भएको छ?
अहिले चाहिँ अब अस्पतालको क्षमताले धान्न नसकेको हुनाले चाहिँ एकदम एकदम कडा खालको जो बिरामीहरू हुनुहुन्छ उहाँहरू मात्र आइरहनु भएको छ र कन्ट्याक्ट ट्रेसिङ चाहिँ त्यसको मर्म अनुसार चाहिँ पक्कै पनि भएको छैन। अब हामीले कन्ट्याक्ट ट्रेसिङ भनेर के गर्नु पर्थ्यो भन्दाखेरि यदि कोही सङ्क्रमित भएपछि उसको सम्पर्कमा आउने व्यक्तिहरू को को छन् त, उनीहरूलाई चाहिँ निगरानी गरेर दैनिक उनीहरूको फलोअप गरेर उनीहरू चाहिँ 10 दिन चाहिँ होम क्वारेन्टाइनमा छन् कि छैनन् भन्ने चाहिँ हामीले आश्वस्त गर्नुपर्ने थियो। हामीले यही नगरेकै कारणले चाहिँ अहिले सङ्क्रमण चाहिँ दिनदिनै बढिरहेको अवस्था चाहिँ छ। अब एकजना सङ्क्रमित हुन्छ अनि हामीले उसलाई आइसोलेसन अथवा कतै राख्छौँ, तर उसको सम्पर्कमा को को आयो त, उनीहरू 10-15 जना सायद उसको सम्पर्कमा आएको थियो भने त्यो 10-15 जनाहरूलाई चाहिँ हामीले केही गरेनौँ, उनीहरू चाहिँ निष्फिक्री घुमिरहे। त्यसले गर्दाखेरि तीमध्येको 3-4 जना यदि पोजिटिभ आयो भने उनीहरूले त्यो पोजिटिभ आउने पत्ता लाग्दासम्म चाहिँ थुप्रैलाई फैलाइरहेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ हाम्रो यो सङ्क्रमण चाहिँ एकदम व्यापक रूपमा फैलिएको छ। त्यसैले मैले अब स्वास्थ्य यता पालिकाहरूसँग पनि एकदम अहिले भनेको कुरा नै त्यही हो, हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ, यो पोजिटिभ को आयो उसलाई त आइसोलेसनमा राख्नु छँदैछ, उसको सम्पर्कमा आउने व्यक्ति पनि एक एकको नामावली तयार पारेर उहाँहरूलाई चाहिँ दैनिक फलोअप गरेर उनीहरू चाहिँ क्वारेन्टाइनमा छन् कि छैनन् भन्ने चाहिँ हामीले आश्वस्त गर्नुपर्छ भनेर त्यसरी चाहिँ भनेको छु। र अहिले अब त्यसलाई कसरी फरक ढङ्गले जान सकिन्छ भनेर हामीले विचार गर्दाखेरि प्रत्येक ओडामा त्यसको ओडा अध्यक्ष हुन्छ, ओडा सदस्यज्यू हुनुहुन्छ, उहाँहरू र त्यहाँको इन्चार्जलाई नै अलि जिम्मेवार बनाउने, उहाँहरूलाई चाहिँ अब आफ्नो ओडामा रहेको सङ्क्रमित को छ उहाँहरूलाई डेली फलोअप गर्ने, त्यसपछि उहाँहरूको सम्पर्कमा आएको व्यक्तिहरूको डेली फलोअप गर्ने। यसले गर्दाखेरि चाहिँ दुईटा हुन्छ कुरा, एक त यो उनीहरूलाई केही अप्ठ्यारो पर्ने।
बित्तिकै हामीले रेफर गर्न सक्छौँ। अर्को भनेको चाहिँ उनीहरूबाट अन्य ठाउँमा चाहिँ सङ्क्रमण फैलाउन सक्दैन। त्यसैले यो कन्ट्याक्ट ट्रेसिङ नै चुरो कुरा हो। अब हामीले कन्ट्याक्ट ट्रेसिङ भनेका छौँ, तर यो मर्म अनुसार चाहिँ काम नगरेकै हुनाले अहिले चाहिँ यसरी व्यापक रूपमा बढिरहेको छ। अहिले चाहिँ हामीले यही कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ एकदम अब राम्रोसँग गर्नुपर्छ है भनेर चाहिँ लागिरहेका छौँ।
जस्तै प्रतिशतको हिसाबमा चेक गराएको हिसाबमा कति प्रतिशतलाई पोजिटिभ देखिया छ ठ्याक्क?
अहिले त कुनै अवस्थामा त 100% पनि आएको छ। जस्तो हिजो एउटा कुन पालिकाको 15 जना चेक गर्दाखेरि 15 जना पोजिटिभ आइरहेको छ। तर अहिले चाहिँ विशेष गरी लक्षण जसमा देखिन्छ उनीहरूलाई मात्र परीक्षण गरिरहेका छौँ हामीले। त्यसले गर्दाखेरि 50% 60% भन्दा चाहिँ त्यसकै हाराहारीमा हामीले पोजिटिभ केसहरू चाहिँ देखिरहेका छौँ।
सुरजजी, ठ्याक्क मृत्युदर हेर्दा पनि बाहिरको भन्दा बागलुङको अलिक फरक जस्तो देखियो। झन्डै 20 देखि 30 वर्षका उमेरका मान्छेहरूको मृत्युदर अलिक बढी देखिया हो।
मृत्युको हिसाबले चाहिँ अलि सङ्ख्या कम भएको हुनाले अब ठ्याक्कै त्यसरी भन्न त सकिँदैन, तर अब 30 वर्ष 40 वर्षको पनि मृत्यु चाहिँ भइरहेको अवस्था छ।
हजुर,
अहिले समग्रमा चाहिँ 24 जनाको मृत्यु भइसकेको छ।
त्यसमा हेर्दा कस्तो छ अवस्था?
त्यसमा त अब विशेष गरी 70 भन्दा माथि पनि हुनुहुन्छ, 40 वर्षको पनि हुनुहुन्छ, 50 वर्षको पनि हुनुहुन्छ। ठ्याक्कै यति भाग भने त्यो ठ्याक्कै अब यङ ग्रुप अथवा अलि वयस्कलाई मृत्यु भएको त्यस्तो छैन। सबै उमेर समूह चाहिँ समान तरिकाले नै प्रभावित चाहिँ भएका छन्।
जस्तै खोप लगाइसके पछाडि अब भनौँ न ज्येष्ठ नागरिकले खोप लगाइसके पछाडि केही त्यस्तो त्यो उमेरका मान्छेहरू अलि कम समस्यामा परेको छ कि छैन?
अब यो सङ्ख्या एकदम कम भएको हुनाले हामीले यकिनका साथ भन्न त सकिँदैन, तर बाहिरी मुलुक अथवा नेपालकै समग्र स्थितिमा हेर्ने हो भने चाहिँ दुई मात्रामा खोप लगाउनु भयो जसले लगाउनु भएको छ उहाँहरूलाई चाहिँ कोभिड भइहाल्यो तापनि त्यो चाहिँ त्यति जटिल हुँदैन भन्ने चाहिँ छ।
हजुर,
तर कोभिड अब खोप लगाएपछि म सुरक्षित छु भन्ने चाहिँ हुँदैन, किनभने कोभिड को खोप लगाएको पनि अहिले सङ्क्रमण पनि देखा परिरहेको छ र मृत्यु पनि भएको छ। केही मृत्यु भएकोले पनि खोप चाहिँ लगाउनु भएको थियो। त्यसो हुनाले अब यो जनस्वास्थ्यको मापदण्ड भनेको चाहिँ सधैँ पालना चाहिँ गर्नुपर्छ। तर खोप लगाएपछि चाहिँ यो कोभिड-19बाट हुने जटिलतामा चाहिँ कमी चाहिँ पक्कै आउँछ।
जुन मृत्यु हुने सङ्ख्या छ सरस्वती हिजो के देखिन्थ्यो भने दीर्घ रोगीहरू विशेष गरेर अब सुगर भनौँ न प्रेसरका अरू मुटुका रोगीहरू अलि मृत्यु हुनेको सङ्ख्या त्यो देखिन्थ्यो। यसपालि बागलुङमा हेर्दा मृत्यु हुनेमा के छ? जस्तै दीर्घ रोगीहरू परेका छन् कि सामान्य मान्छेहरूको पनि मृत्यु भएको छ
यसमा दीर्घरोगीहरू त छँदैछन्, तर अन्य अब सामान्य कुनै पनि अरू रोग नभएको व्यक्तिहरूमा नि मृत्यु दर चाहिँ बढेको छ। र यो चाहिँ किन हो भन्दाखेरि पहिलो जुन भाइरस थियो अब त्यो भाइरसभन्दा यो चाहिँ अलिक फरक स्ट्रेनको अलि फरक खालको भाइरस चाहिँ हो चाहिँ भन्न सकिन्छ। यसको सङ्क्रमण दर र मृत्यु दर चाहिँ दुइटै बढेको चाहिँ छ, पहिलाको भन्दा अहिले बढी छ।
पहिलाको भन्दा अहिले। अर्को कुरो हजुरले जोडे जस्तै पहिला अलि बढी कन्ट्याक्ट ट्रेसिङ पनि बढी भयो, अहिले त कोभिड लागेको मान्छे निर्बाध रूपमा गयो, पूजामा गयो, बिहेमा गयो, यसले पनि झन् चुनौती थपे हो।
हो, पक्कै पनि हाम्रो अहिले यो सङ्क्रमण फैलेकै त्यही हो। अब एउटा पोजिटिभ मान्छे छ, उसलाई अब थाहा छैन अथवा लक्षण पनि अलिअलि हुँदाहुँदै पनि गइरहेको छ। अरू मान्छे पनि अब भिडभाडमा बिहामा अब आफ्नै छिमेकीको हो अथवा आफ्नै नातागोताको हो भन्दै जनस्वास्थ्यका मापदण्ड नअपनाइकन त्यसरी भेला हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमण ह्वात्तै फैलिएको अवस्था चाहिँ छ।
फैलिने मध्ये 700 जनामा उमेर समूह त्यस्तो चाहिँ केही छ त्यस्तो?
उमेर समूह हेर्दाखेरि बढी प्रभावित चाहिँ हाम्रो 20 देखि 30 वर्षको चाहिँ अलिक बढी प्रभावित हुनुहुन्छ। सङ्ख्यात्मक हिसाबले चाहिँ 20 देखि 30 वर्षको सङ्ख्या चाहिँ अलिक बढी छ, तर 30 देखि 40 र 40 देखि 50 पनि लगभग उस्तै बराबरी नै छ।
हजुर,
त्यसैले समग्रमा चाहिँ 20 देखि 50 वर्षको व्यक्तिहरूमा चाहिँ सङ्क्रमण चाहिँ बढिरहेको चाहिँ पाइएको छ।
त्यस्तै होम आइसोलेसनमा बस्ने। अनि अर्को कुरो के पनि देखिएको छ भने सुरजजी, बजारका भन्दा गाउँका मान्छेहरूलाई अलिक छिटो भनौँ न अलिक अप्ठ्यारो परे जस्तो भनौँ मृत्युदर हेर्दा पनि अलिक टाढा दूरदराजका मान्छेहरूको मृत्युदर अलिक बढी देखिया हो अहिले।
अहिले त आज पनि हाम्रो 10वटै पालिकाको अध्यक्ष मेयरज्यूहरूसँग मैले जुम मिटिङमा कुराकानी गरिरहेको थियौँ र यता फिल्डतिर कस्तो रहेछ भने त अहिले अब जुन मृत्युदर हाम्रो धौलागिरी अस्पतालमा बढ्दो क्रममा रहेको छ, त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ अब PCR परीक्षण गर्न पनि डराउने रहेछ। अब पोजिटिभ भइहाल्यो भने फेरि अनि जटिलता भइहाल्यो भने अस्पताल जानुपर्छ, अस्पतालमा पनि गएर आखिर उपचार त हुने होइन रहेछ, त्यहाँ पनि मृत्यु हुने रहेछ भनेर त्यसरी डर चाहिँ त्रास चाहिँ गाउँतिर चाहिँ रहेको छ।
र त्यसले गर्दाखेरि चाहिँ अब त्यही अस्पतालमा जानुपर्छ, त्यहाँ चाहिँ पनि खासै त्यहाँ पनि मृत्यु भइसकेपछि गाउँमा अप्ठ्यारो हुन्छ भनेर त्यसरी बेलैमा उपचार नलिने खाने पनि त्यस्तो चाहिँ बढेको रहेछ। तर चाहिँ यो चाहिँ कदापि चाहिँ गर्नु हुँदैन। केही जटिलता आयो भने चाहिँ तुरुन्तै अस्पताल अथवा यहाँ नसके अन्त कहीँ त्यो चाहिँ जानुपर्ने हुन्छ।
जस्तै हामीले बुझ्दा पनि के समस्या देखियो भने अब सुरु सुरुमा बाहिरबाट खाने, बाहिरबाट औषधि ल्याएर खाने, अन्तिम अन्तिम अवस्था आयो भने अस्पतालमा जाने, यसले पनि मृत्युदर बढायो।
कुनै एकाध ठाउँमा चाहिँ त्यस्तो पनि भएको छ। अब यो सामान्य रुगाखोकी र ज्वरो भन्दै अब मेडिकलबाट गएर औषधि खाने अनि परीक्षण नगराई बस्ने र एकदम अन्तिम अवस्थामा बल्ल अस्पतालमा आउँदाखेरि चाहिँ त्यस्तो वातावरण अथवा त्यस्तो मृत्युदर चाहिँ भएको छ। त्यसो हुनाले चाहिँ अब केही स्वास्थ्यमा केही खराबी आउने बित्तिकै स्वास्थ्य संस्थामा जाने अनि त्यसपछि PCR परीक्षण गरेर स्वाभाविक दिने त्यो चाहिँ गर्नु आवश्यक छ।
र अर्को कुरो, कतिपय लक्षण अरू अन्य ठाउँमा कतिपय लक्षण चाहिँ टाइफाइडसँग पनि मिल्ने, अनि ज्वरो आयो भने ल टाइफाइड हो भनेर जाने, औषधि पसलहरूले टाइफाइडको औषधि दिने, पछाडि त्यसले झन् जटिलता ल्याएको भन्ने पनि छ। यो बुझाइले पनि कता कता अलि अप्ठ्यारो पार्यो भन्ने छ अरू ठाउँमा, यहाँ बागलुङमा के छ?
पक्कै पनि यो औषधि पसलेहरूलाई पनि मेरो के अनुरोध छ भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब जुनसुकै ज्वरो आएको यदि अन्य रोग प्रमाणित नभएको अवस्थामा चाहिँ कोभिड हो भनेर शङ्का गर्नुपर्छ। त्यसो हुनाले अब टाइफाइड वा अन्य केही रोग लागेको हो भन्दै औषधि चलाउँदा कहिलेकाहीँ चाहिँ एकदम ढिलो भइसकेको हुनसक्छ। ज्वरो आएको छ, रुगाखोकी, सास फेर्न गाह्रो छ, अहिले त अझ झाडपखाला छ, बान्ता छ, हाड जोर्नी दुख्ने समस्या छ, यस्तो छ भने चाहिँ तुरुन्तै हामीले कोभिडको सस्पेक्ट केस मानेर PCR परीक्षण चाहिँ गराउनुपर्छ।
ठ्याक्क अहिले यसपालि अहिले पछाडिको नयाँ भेरिएन्ट जुन छ त्यसमा लक्षणहरू कस्ता कस्ता छन्, पहिलाको भन्दा फरक के छ?
पहिला चाहिँ अब हामीले सुरुमा भन्दाखेरि चाहिँ ज्वरो आउने, सास फेर्न गाह्रो हुने त्यस्तो कुराहरू भन्थ्यौँ भने अघि मैले भनेको कुराहरू जस्तो झाडपखाला लाग्ने, अनि त्यसपछि वाकवाकी हुने, जोर्नीहरू दुख्ने, अनि यो गन्ध र स्वाद थाहा नपाउने यस्ता चाहिँ हुन्छन्। अब यो चाहिँ अब पहिला भन्दा जस्तो त्यस्तै हो भन्दा चाहिँ हुन्छ।
अलिक बढी छिटो सर्या हो यसपालिको यो?
हजुर, यो भाइरस चाहिँ पहिलाको भन्दा चाहिँ बढी सर्ने र बढी मृत्युदर गराउने चाहिँ रहेछ।
फेरि 81 मान्छेलाई 81 आक्रमण गरेको जस्तो पनि देखियो होइन? अब 2 घन्टा पहिला ठिक छ, 81 समस्या देखेको पनि हो।
त्योभन्दा पनि अब त्यही हो, सङ्क्रमण लुकाएर अब आफूलाई भएको चाहिँ थाहा नहुँदाखेरि त्यही अब तपाईँले भने जस्तै मेडिकलमा गएर औषधि लिने बानीले गर्दाखेरि त्यो चाहिँ आएको छ। तर यस एक्कासी देखा पर्ने भन्दा नि अब त्यो क्रमैसँग विकसित हुन्छ। त्यसैले सानो त्यस्तो लक्षण आउने बित्तिकै चाहिँ हामीले उपचार चाहिँ खोज्नुपर्छ।
अर्को त हिजो के थियो भने अलि अप्ठ्यारो पनि थियो। अब हिजो उपचारको लागि स्वास्थ्य कर्मीहरू पनि ठ्याक्क नभेटिने, गाउँमा एउटा गाउँमा भयो त्यो गाउँ नै छाडेर अर्को बाटो हिँड्ने थियो। अहिले धेरै भइसक्यो, सङ्ख्या पनि बढेको छ। के छ अब सँगै बस्दा पनि अलिकति जोगिएर बिरामीको हेरचाह गर्न सक्ने अवस्था हुन्छ यो?
अब हामीले जनस्वास्थ्यको मापदण्ड जुन हात धुने कुराहरू, मास्क लाउने कुरा, दूरी मेन्टेन गर्ने कुरा, अब यो चाहिँ गर्नुपर्छ। अब यो जनस्वास्थ्यको मापदण्ड यी अपनायो भने चाहिँ हामीले अब सहजै बिरामीलाई हेर्न सक्छौँ। अहिले अब धौलागिरी अस्पतालमा र अन्य आइसोलेसन सेन्टरमा रात दिन हाम्रो डाक्टर साहबहरू अन्य स्वास्थ्य कर्मीहरू चाहिँ अब बिरामीकै उपचारमा लाग्नुभएको छ। त्यसैले अब पिपी लगाउने अथवा यही मास्क लगाउँदा दूरी मेन्टेन गर्दा पनि धेरै बच्न चाहिँ सकिन्छ।
हिजोभन्दा गाइडलाइन केही फरक भयो हो सुरजजी? जस्तै हिजो त के थियो भने अब एक हप्ता 2 हप्ता काम गर्ने स्वास्थ्य कर्मी पनि फेरि क्वारेन्टाइनमा बस्ने भन्ने थियो। अब अहिले चाहिँ अब कतिपय ठाउँमा समाचार पनि सुनिएको छ, आफै सङ्क्रमित स्वास्थ्य कर्मीले उपचार गरेका छन् भन्ने छ। गाइडलाइन के चेन्ज भयो?
अब त्यो त विडम्बना भन्छु म, हामीसँग जनशक्ति पुरा छैन। अब यदि आइडियली अहिले त स्वास्थ्य कर्मीहरू नै धेरै तपाईँले भन्नुभयो जस्तै उहाँहरू नै सङ्क्रमित हुनुहुन्छ। अब सङ्क्रमित भन्दै उहाँले आइसोलेसनमा बस्यो भने उपचार फेरि कसले गर्ने, जसरी नै बचाउनु त छ। अब यो केही सिप नलागेपछि अब सङ्क्रमित हुँदा हुँदै पनि अब अन्य सङ्क्रमितलाई त्यसरी उपचार गर्नुपर्ने स्थिति चाहिँ छ।
र पहिला अलि लामो समय राख्ने, पहिलाको त झन्डै 15 दिन 20 दिन एकचोटि बिरामी भएर त्यो नेगेटिभ नआएसम्म हस्पिटलमा राखिराख्ने थियो। अहिले फेरि 10 दिनबाटै निस्कन मिल्ने त्यस्तो के भयो त्यो?
हजुर, अब चाहिँ यदि लक्षण छैन भने चाहिँ 10 दिनपछि त्यो भाइरस अरू व्यक्तिलाई सर्दैन। त्यसैले अब त्यो व्यक्तिलाई चाहिँ डिस्चार्ज गर्न सकिन्छ भन्ने चाहिँ नयाँ मापदण्ड चाहिँ आएको छ र यसकै अनुसरण चाहिँ अहिले जताततै चाहिँ गरिँदैछ।
अब सङ्ख्या ठुलो छ, 700मा 700 भन्दा बढी सङ्ख्या छ। जस्तै श्वास प्रश्वासको समस्या कतिको बढ्दो, बिरामीहरू थपिने क्रम कतिको छ बागलुङमा?
अब हामीले समग्रमा भन्दाखेरि चाहिँ यो 100%मा चाहिँ 1%लाई चाहिँ गाह्रो हो भन्छन्, 80%लाई केही हुँदैन, 15%लाई चाहिँ सामान्य खालको हुन्छ भन्छौँ।
हजुर
र त्यो हिसाबले त्यो आकलन गर्दाखेरि त हाम्रो समुदायमा पनि अझै धेरै छन्, हामीले नजाँचेको हुनाले पत्ता लागेको छैन।
हजुर।
यो अब अस्पतालमा 30 जना छन् भने त 1000 जनाको हाराहारीमा त अझै हाम्रो गाउँमा चाहिँ सङ्क्रमितहरू छन् भन्ने चाहिँ यकिन गर्न सकिन्छ। त्यसैले अब हामीले चाहिँ सतर्कता चाहिँ अप्नाउनु पर्छ।
सुरजी, बजारमा अलि बढी टाइट नै छ, बजार टाइट छ, तर गाउँ अझ पनि खुला छ। गाउँमा मलाई के हुन्छ र भनेको छ, अझ पनि गाउँमा मान्छे जम्मा हुने छ। यसले झन् चुनौती थपेको छ कि थपेको छैन?
अब यो हामीले चाहिँ पहिलेदेखि भन्दै आएको कुराहरू यो हो। अब लामखुट्टेले सर्ने भए अथवा मुसाले टोकेर सर्ने भए हामीले लामखुट्टे मार्न मुसा मार्नतिर लाग्थ्यौँ। अब मान्छेबाटै सरिरहेको छ, त्यही पनि हामीले अब मान्छेलाई मान्छे अब हामी मान्छे नै भयौँ, अर्को मान्छेलाई चाहिँ हामीले सामान्य रूपमा लिइरहेको अवस्था छ। अब मान्छे नै खतरा हो भनेर चाहिँ हरेक नागरिकले बुझ्न चाहिँ आवश्यक छ। यो जनस्वास्थ्यको मापदण्ड जुन दूरी कायम गर्ने, मास्क लाउने कुरा छ, यो नगरेसम्म चाहिँ यदि एउटा मात्र सङ्क्रमण कोही हुनुहुन्छ, सङ्क्रमित छ भने चाहिँ उसले चाहिँ सबैले सङ्क्रमित पार्ने चाहिँ हुनसक्छ। त्यसैले अब हामीले चाहिँ भनिरहन चाहिँ आवश्यक छ। गाउँघरमा पक्कै पनि तपाईँले भने जस्तै अझै पनि त्यो ग्यादरिङ गर्ने, भिडभाडमा जाने त्यो चाहिँ छ। अब सायद अब मृत्युदर बढी पनि रहेको छ, त्यसले गर्दा सङ्क्रमण दर नै बढेको छ। अब हेरौँ, आशा गरौँ अब आगामी दिनहरूमा चाहिँ अलि सचेत भई त्यसरी चाहिँ सङ्क्रमण दर कम हुन्छ भन्ने चाहिँ आशा चाहिँ गर्न सक्छौँ।
जस्तै देखियो नि त, जस्तै 19 गतेको बिहा, 24 गतेको बिहा, 26 गतेको बिहाले गर्दा नै मान्छेहरू जस्तै कतिपय ठाउँमा एउटै परिवारका 4 जना मान्छेसम्म मृत्यु भएको खबर हामीले प्रचारण गरिरहेका छौँ।
हजुर,
मान्छे अझ पनि ल हामीलाई के हुन्छ र गाउँका मान्छेलाई के हुन्छ भन्ने मानसिकताले काम गरे जस्तो देखिन्छ होइन।
त्यही हो। अब यो कोरोना जस्तो यो महामारीमा चाहिँ अब स्वास्थ्यकर्मीले मात्र केही गर्न सक्दैन अथवा स्थानीय प्रशासनले पनि केही गर्न सक्दैन। प्रत्येक व्यक्ति, हामीले सुरुदेखि भन्दै आएका छौँ, प्रत्येक व्यक्ति चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारी हो, म चाहिँ सङ्क्रमित हुँदिनँ अथवा सङ्क्रमण भइहाले पनि अरूलाई सार्दिनँ भन्ने मनसायले नहिँडेसम्म सङ्क्रमणलाई चाहिँ न्यून अथवा शून्यको स्थितिमा पार्न चाहिँ अप्ठ्यारै छ।
जस्तै अब एउटा समूह छ, विशेष गरेर एउटा उमेरकोलाई एउटा डोज खोप लागिसकेको छ, अब अर्को डोजको खोप तयारी छ, के छ, तिनीहरूलाई के गरिन्छ? अब यो लकडाउन पछाडि मात्रै बोलाइएको छ कि यो बिचमा पनि बोलाएर लगाउने छ, के भएको छ?
अब स्वास्थ्य कर्मीहरू र एउटा समूहले त दुई डोजै लगाइसक्नु भएको छ। विशेष गरी 65 वर्षभन्दा माथिका उमेर समूहलाई चाहिँ जेठ 11 गते दिने चाहिँ भन्ने छ अहिलेसम्ममा। त्यसमा चाहिँ माथिबाट त्यसरी आधिकारिक जानकारी आइसकेको छैन, तर अहिलेसम्मलाई चाहिँ हामीले जेठ 11 देखि सञ्चालन गर्ने चाहिँ त्यो योजना छ।
स्वास्थ्य कार्यालयले गर्ने अन्य खोपहरूको काम त सञ्चालन भइरहेछ गाउँतिर, के भएको छ सबै ठाउँमा?
हजुर, अब अन्य नियमित खोप कार्यक्रम र अन्य सेवाहरू चाहिँ हाम्रो स्वास्थ्य चौकीबाट चाहिँ त्यो हामीले निरन्तर रूपमा चाहिँ सेवा प्रवाह गर्न भनेका छौँ। जनस्वास्थ्यको मापदण्ड अपनाएर चाहिँ अब अन्य सेवा प्रवाहमा चाहिँ नरोक्ने भन्ने चाहिँ हामीले भनेका छौँ।
मेन पावरको समस्या कतिको छ सरजी? मेन पावरको समस्या के?
के भन्नु, जनशक्ति त एकदम समस्या छ अहिले। अब यो अहिले चाहिँ हाम्रो रोकथाम गर्नुको भन्दा पनि उपचार चाहिँ एकदम जटिलता भइरहेको छ। अब इभन हाम्रो धौलागिरी अस्पतालमा चाहिँ मेडिकल अफिसरको एकदम कमी भनेर भनिरहनु भएको छ। र जनशक्ति एकातिर जनशक्तिको कमी छ भने अर्को चाहिँ फेरि जनस्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित भइरहनु भएको छ। यसले गर्दा चाहिँ चुनौती चाहिँ पक्कै छ।
अलिक ठ्याक्क भन्दा हजुरले अब हेर्नु भएको छ सबै डेटा हेर्दा हामी उकालो चढिरहेछौँ कि टपमा पुग्यौँ कि टपमा पुगेर पनि झर्दैछौँ, के छ अहिले आजको मितिमा जुन डेटा देखिन्छ त्यसले के भन्छ हामी?
अब हामीले चाहिँ अब यो शनिबारदेखि आइतबारसम्मलाई चाहिँ आइतबारदेखि शनिबारसम्म चाहिँ एक हप्ता मानेर हेर्ने हो भने चाहिँ वैशाख लागेदेखि चाहिँ एकदम उकालो लाग्ने क्रम चाहिँ बढिरहेको छ। अब हामीले एक हप्तामै 500 जति चाहिँ केसहरू एक हप्तामै पनि डिटेक्ट भएको छन्। अब यो आज आइतबार भयो, आज नै आज चाहिँ अलिक कम हुनुहुन्छ, तर अब यो हेरौँ अब एक हप्तामा चाहिँ कति हुन्छ, तर यो बढ्दो क्रम चाहिँ छ। सायद बन्दाबन्दीले अबको एक हप्तापछि चाहिँ केही कम हुन्छ कि।
बन्दाबन्दी सँगसँगै अब जस्तै भनौँ न स्थानीय तहका स्वास्थ्य कर्मीहरू घरमा बिरामी छन् छैनन्, घरमा गएर PCR check गर्ने गरेर घरमा स्वाब लिने काम भएको छ कि भएको छैन यो बिचको पिरियडमा यसमा अहिले?
यसरी घर घरमा जानुभन्दा पनि एउटा उहाँहरूले केन्द्र राख्नुहुन्छ, त्यहाँ चाहिँ त्यहाँ सङ्क्रमित लक्षण को कोलाई देखेको छ त्यहाँ गएर चाहिँ उहाँहरूले स्वाब कलेक्सन गर्नुहुन्छ।
हजुर, जिल्लाभरि नै त्यो यो अभियान चलिरहेको छ जिल्लाभरि नै?
जिल्लाभरि भन्दा नि लक्षण जता बढी देखियो त्यो ठाउँमा चाहिँ अब त्यसरी स्वाब कलेक्सन भइरहेको छ। र अहिले चाहिँ कस्तो पनि भएको छ भन्दाखेरि अब सामान्य बिरामी आयो भने परीक्षण गराउँदा पोजिटिभ आयो पनि ऊ आखिर घरै बस्ने हो। त्यसैले अब सामान्य लक्षण छ भने किन परीक्षण गर्ने पनि भन्ने चाहिँ त्यस्तो चाहिँ मनसा छ। तर हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरि यदि ठिकै छ ल, अब एकदम सामान्य लक्षण छ, PCR परीक्षण गराउनुहुन्न भने कम्तीमा अब आइसोलेसन त बस्नु पर्यो। अब सामान्य ज्वरो हो, सामान्य खोकी हो भन्ने PCR परीक्षण नि नगराउने अनि घुम्दै हिँड्ने गरेपछि त त्यो व्यक्तिले अन्य व्यक्तिलाई सार्छ। त्यसैले हाम्रो अनुरोध चाहिँ अब यदि सामान्य नै लक्षण छ र PCR गराउनुहुन्न,
सामान्य भन्नुभयो, सामान्य केलाई मान्ने, जटिल केलाई मान्ने? अब हामी ल्याएर बस्ने दर्शकलाई अब कतिपय अब बिरामी यो समयमा त अब मौसम पनि त्यस्तो छ, सामान्य खोकी लाग्ने पनि छ, सामान्य के अर्थमा मान्ने, अलि जटिल के भनेर स्वास्थ्य कार्यालयमा जाने?
अब स्वास्थ्य कार्यालय भन्दा नि स्वास्थ्य संस्थामा चाहिँ जुनसुकै अब लक्षणले आफूलाई गाह्रो अप्ठ्यारो भएको छ, आफ्नो दैनिक क्रियाकलापहरू गर्न अप्ठ्यारो भएको छ भने स्वास्थ्य कर्मीमा को सल्लाह चाहिँ लिइहाल्नुपर्छ भनेर हामी भन्छौँ।
चौकमा सर्वप्रथम
अब यो कोरोनाको सन्दर्भमा चाहिँ ज्वरो आएको छ, खोकी लागेको छ अनि घाँटी दुखेको छ, यस्तो छ भने चाहिँ कोभिडको शङ्का गरेर PCR परीक्षण गर्नुपर्छ भन्छौँ।
PCR परीक्षण गरेपछि बेलैमा अब
र गरिसके पश्चात चाहिँ अब उहाँहरूले चाहिँ सेल्फ होम आइसोलेसनमा चाहिँ अनुशासित भएर चाहिँ बस्दिनुपर्छ ताकि अन्यलाई सङ्क्रमण नफैलियोस्। अब हाम्रो उद्देश्य त यो एउटा त्यही नै हो। म सबै मान्छेले के सोच्नु पर्यो भने म सङ्क्रमित हुन्न, म त्यसको लागि मैले के के गर्नुपर्छ त्यो गर्छु, र यदि सङ्क्रमित भइहाल्यो भने अरूलाई त्यो सङ्क्रमण सार्दिनँ। त्यति मात्र हामी सबैले गऱ्यौँ भने यो कोरोनाको दोस्रो वेभलाई चाहिँ तल ल्याउन चाहिँ पक्कै हामीले मद्दत गर्छौँ।
र अहिलेको परीक्षण गर्नको लागि पनि सजिलै छ अस्पतालमा, अहिले त बागलुङमै PCR हुन्छ होइन, सजिलो।
अहिले चाहिँ पहिलाभन्दा एकदमै सजिलो चाहिँ भएको छ। हामीले पहिला चाहिँ पोखरा पुर्याउनु पर्थ्यो भने धौलागिरी अस्पतालमै अहिले ल्याब भएको स्थापना भएको हुनाले सहज चाहिँ एकदम भएको छ। तर त्यहाँ पनि अब हाम्रो कति जाँच्ने क्षमता चाहिँ अझै बढाउन सकिएको छैन। त्यो जाँच्ने ल्याबका स्वास्थ्य कर्मीहरूको पनि अलिक कमी भएको हुनाले त्यसको फुल फ्लेज्डमा चाहिँ अझै परीक्षण गर्ने अवस्था चाहिँ छैन।
कतिपय ठाउँमा 3 दिन 4 दिन 5 दिन लाग्ने रिपोर्ट आउनु बागलुङमा त समस्या छ कि छैन, कस्तो छ बागलुङ?
अब आज प्राप्त गर्नुभयो भने भोलिसम्म रिपोर्ट चाहिँ आउन सम्भावना छ। तर अब त्यही क्युमा रह्यो, अब एउटै पालिकाले 200-300 एउटा एकै दिनमा गर्यो अथवा अन्य जिल्लाबाट पनि आयो भने चाहिँ त्यो अलि अप्ठ्यारो छ। तर अहिले चाहिँ उहाँहरूले करिब 200 जति परीक्षण चाहिँ एक दिनमा गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ बागलुङबाट आएको चाहिँ आजको भोलि अथवा नत्र पर्सिसम्म चाहिँ नतिजा आइरहेको अवस्था छ।
त्यति ढिलासम्म गएको छैन जस, त्यसले चाहिँ अलिक सजिलो भएको छ।
हजुर, त्यसले एकदम सजिलो भएको छ।
अस्पतालमै जानेको सङ्ख्या कतिको छ?
अस्पतालमा पनि अहिले थुप्रै छ। अब यो लक्षण जुन मैले अघि भने त्यसरी चाहिँ ओपिडीमा जाने, त्यहाँबाट चाहिँ डाक्टर साहबहरूले सल्लाह दिँदाखेरि चाहिँ परीक्षण गराउँदा धेरै पोजिटिभ चाहिँ देखिरहेको छ।
के भन्नुहुन्छ त अब हामीलाई हेरेर बस्ने दर्शक अब सबै बन्दाबन्दीमा हुनुहुन्छ अहिले, दर्शकलाई के भन्नुहुन्छ हजुरले स्वास्थ्य कार्यालयको प्रमुखको हिसाबले?
अब हामीले सुरुदेखि नै भनेको कुरा, मेरो स्वास्थ्य चाहिँ मेरो जिम्मेवारी हो। म फेरि त्यही अघिकै कुरा दोहोऱ्याउँछु, म सङ्क्रमित हुँदिनँ, त्यसको लागि म जनस्वास्थ्यको मापदण्ड पालना गर्छु र यदि म सङ्क्रमित भइहालेँ भने चाहिँ अर्को कुनै पनि व्यक्तिलाई म त्यो सङ्क्रमण सार्दिनँ। यसमा चाहिँ हामीले प्रतिबद्ध हुनुपर्छ र यो मान्छेबाटै सर्ने भएको हुनाले अब मान्छेबाट पर बसौँ भन्छु। 2 मिटरको दूरी कायम गरौँ अथवा मास्क लगाउँ, साबुन पानीले हात मिची मिची दिउँ र यति गरेर भने चाहिँ हामीले आन्तरिक सङ्क्रमण जुन बागलुङ जिल्लाभित्र अहिले फैलिरहेको छ त्यो आन्तरिक सङ्क्रमण चाहिँ हामीले कम गर्न सक्छौँ। अब अहिले बन्दाबन्दीको स्थितिमा बाहिरबाट हाम्रो सङ्क्रमण भित्रिएको छैन, भित्रैबाट सङ्क्रमण फैलिरहेको हुनाले हामीले चाहिँ अलि अनुशासित हौँ र अरूलाई र आफूलाई चाहिँ यो कोरोनाबाट बचाउँ भन्छु।
अन्तिममा थोरै छोडिदिएँ, यो जुन बलेवा क्षेत्रमा थियो नि जुन अलिक सुरुमा देखियो त्यहाँको कन्ट्रोल भइसक्यो, कस्तो छ त्यहाँको?
त्यहाँ चाहिँ अहिले पहिलाभन्दा चाहिँ अलिक कम चाहिँ भएको छ। त त्यहाँ चाहिँ अब त्यहाँको उदाहरण अरूले सिक्नुपर्छ भन्छु म।
हजुर,
त्यहाँको वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू चाहिँ अलि एकदम स्ट्रिक्ट निगरानी पनि गरिरहनु भएको छ। यस्तै चाहिँ हामीले अरू पालिका अथवा अरू वडामा पनि गर्न आवश्यक छ।
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीले समग्र बागलुङको कोभिडको अवस्था कस्तो छ बुझ्ने कोसिस गरेका थियौँ। स्वास्थ्य कार्यालय बागलुङका प्रमुख सुरज गुरुङसँग हामीले कुराकानी गरेका थियौँ। अर्को साथ अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।